दक्षिण कोरियाको मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा एउटा विमान दुर्घटनामा परेको छ। यो सामग्री तयार पार्दासम्म दुर्घटनामा परी 120 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ भने चालक दलका एक सदस्य र एकजना यात्रुलाई दुर्घटनास्थलबाट उद्धार गरिएको छ। The Korean टाइम्सका अनुसार बाँकी 59 जना पनि जीवितै भेटिने सम्भावना कम छ। विमान दुर्घटना भएको 43 मिनटपछि आगो नियन्त्रणमा आएको थियो। विमानमा 175 जना यात्रु र चालक दलका 6 जना गरी 181 जना सवार थिए। थाइल्यान्डको ब्याङ्ककबाट दक्षिण कोरिया पुगेको जेजु एयरको विमान अवतरणका क्रममा धावन मार्गमै दुर्घटनामा परेको हो। विमान स्थानीय समयअनुसार बिहान 8:30 बजे अवतरण हुनुपर्ने थियो। दक्षिण कोरियाका कार्यवाहक राष्ट्रपति चोई साङ मोकले दुर्घटनास्थलमा पुगेर उद्धार कार्यलाई छिटो सम्पन्न गर्न निर्देशन दिएका छन्। विमानको पछिल्लो भागबाट यात्रुको उद्धारको काम सुरु गरिएको थियो। विमानमा रहेका यात्रुमध्ये 173 जना दक्षिण कोरियाली र 2 जना थाई नागरिक थिए। विमान दुर्घटनाको कारण पत्ता लाग्न नसके पनि the Korean टाइम्सले अवतरणका क्रममा विमानमा चरा ठोकिएको जनाएको छ। विमान दुर्घटना लगत्तै एउटा भिडियो भाइरल बनेको छ, जसमा विमान रनवेबाट चिप्लिएर पर्खालमा ठोकिएको देखिन्छ। तर यो भिडियोको आधिकारिकता पुष्टि भइसकेको छैन। घटनास्थलमा 32वटा दमकल र 80 जना अग्नि नियन्त्रक सहितका उद्धारकर्ताहरू परिचालन गरिएको छ। मुआन दक्षिण कोरियाको राजधानी सियोलबाट 288 किलोमिटर टाढा पर्छ। दक्षिण कोरियाका विमान सुरक्षाका दृष्टिले राम्रो मानिन्छन्। जेजु एयरको इतिहासकै यो पहिलो घातक विमान दुर्घटना हो। दक्षिण कोरियाकै सबैभन्दा कम लागतमा सञ्चालित जेजु एयरको स्थापना सन् 2005मा भएको हो। जेजु एयरले यो दुर्घटनाले शिर झुकेको भन्दै सबै पीडितसँग माफी मागेको छ।